चाहिँ सबैतिर क्यामराम्यान गतिलो हुनुपर्छ है, मान्छे त एकदम गतिलो छौँ हामी।
ल ल
स्लिम आउनु पर्यो, मेरो नाक अग्लो हुनु पर्यो, आँखा चिटिक्कको हुनु पर्यो।
सरी ल।
आमाले ल्याउ कि ल्याउ भनेको एकछिन समाउँदैन लान्न भन।
निदाएको छ अनि त्यस भएर
रेनाम्बु रेनाम्बु जोड्नु मिना म फलबेर पानो।
घाममा लगेको।
डोरी साल्नु नि।
यसले उता हस्पिटलमा रुवाएको दुई तिनपल्ट, अब फेरि रुवाउनु।
बिस्यामा चिमचिमा भन बाबास्ने।
दुईजना गिसा।
हिँडेर त हप्ताले यसको स्वर बसेको थियो दुई रात बस्दाखेरि यस्तै भनेर रुवाएको।
अर्कै त्यही भएर त बराबरी बाँच्छ त नि मेरो छोरा आजभोलि। यी बाउमा मात्र लाल
फेरि मैले एउटा एकचोटि समाएर फोटो खिच्छु है। अब त
सेलिब्रेटी रुम च्याको क्या कान्छा चेडो।
क्या।
ल साथीहरू, के आज चाहिँ के छ भने नि विशेष दिन छ क्या।
मोबाइल चाहिँ खेल्नु नि।
अस्ति हामीले पुत्र ल्याएको थियौँ नि त, अनि उसको चाहिँ आज पुरा नाम राख्नुपर्ने नेमिङ सेरेमनी हो होइन। अनि पुरै राईको भान्जो सुनुवारको पुत्र हो होइन साथीहरू। अनि यो चाहिँ मेरो आफ्नै साथी हो क्या, आफ्नै बुइनी हो क्या यो चाहिँ होइन। हेर्नु न, यसलाई ढोक्सी नाम लगाइदिनुपर्छ, नाम फेरियो यसको।
हजुर।
अब यो अस्ति अस्ति सानो थियो, यसको नाम पुतली थियो, अब यसको नाम चाहिँ ढोक्सी।
आज मेरो न्वारान होइन हौ, मेरो न्वारान होइन हौ, सानो बाबुको
ढोक्सी ल यही अवसरमा दिइदिउँ भनेर। हेर्नुहोस्, अनि यहाँ मेरो आफ्नै भाउजू हुनुहुन्छ, भाउजू श्री राम्री राम्री।
हो।
हाम्रो भाउजू कहिल्यै बुढी हुनुहुन्न, मलाई पो रिस उठ्छ भन।
है। हाम्रो मेरो पो न्वारान हो।
हो त, अनि हेत्तेरिका धेरै नदेखाउ
अलिअलि थोत्री पल्टिए त हुने नि, अब चाहिँ के साह्रो भन।
ल भयो कि अब पुग्यो, त्यति भयो।
अलिअलि बुढेसकाल लाग्नु, पेट लाग्नु, मोटाउनु, खोइ त।
हो हो त, आमै छैन पेट केही छैन।
अनि के यहाँ चाहिँ आमा छोराको गन्थन अर्कै छ है साथीहरू। अनि त्यसपछि मेरो भिनाजु पुरै बेहुली हुनु भएको छ आज यता है, उहाँलाई यहाँबाट अन्माउने हो। उहाँ चाहिँ मेरो भिनाश्री हुनुहुन्छ। यो चाहिँ मेरो कान्छी बहिनी हो होइन साथीहरू। अब कान्छा कान्छीको हालत यस्तो भएपछि त हाम्रो के हुन्छ होला साथीहरू होइन, त्यस्तो छ है। म चाहिँ आज आएको छु दिदीको घरमा। आजभोलि भन्नु होला होइन साथीहरू, जहिले यसको चाहिँ बासै दिदीकोमा भनेर कामै त्यस्तो भएपछि त हल्का बास्नी त बस्नु पऱ्यो होइन साथीहरू। अनि यस्तो छ है। अब पुतली बाहिर हिँड। अब हामी चाहिँ बाहिर एकछिन गएको ल। अब दिदी बहिनीहरूले प्रष्ट ठाउँमा देखिनु पऱ्यो नि त होइन, को हो के हो थाहा हुन्न नि त, कसो हो।
के हो कसो हो होइन।
अनि यस्तो होइन साथीहरू। अनि पुरै आज थुप्रो मेरो आफन्तहरू भेटिनु भएको छ कि। अनि नदेखाउँ ल उता चाहिँ सोल्टिनी मान्नुहुन्न, ए कान्छी मान्नुहुन्न। अनि यता साथीहरू, अनि यहाँ चाहिँ यस्तो छ होइन, जीव जनावर पनि छन् है। अनि यो चाहिँ मेरो पुत्री हो होइन, यही पुत्रीको भाइ हो क्या त्यो अर्को पुत्र चाहिँ होइन साथीहरू। अब म मेरो सोल्टिनीहरूलाई चाहिँ, सोल्टिनी श्रीहरूलाई चाहिँ भिडियोमा देखाउँ भनेको मान्नुहुन्न होला साथीहरू होइन।
मैले पनि बनाइसकेँ।
हाम्रो फ्यामिली चाहिँ ठुलो जम्बो टोली छ क्या। यो मेरो पुतली बहिनी भनिगएँ, यो मेरो पुत्री होइन।
अनि यहाँ चाहिँ अन्त फुपू हुनुहुन्छ।
अब यहाँ चाहिँ मेरो सोल्टिनी हुनुहुन्छ के, तर आँखा नलाउनु है, कोटा प्याक हो होइन। उहाँ चाहिँ मेरो साइली सोल्टिनी हुनुहुन्छ।
अनि यहाँ सबजना धेरै भेला भइरहेको छौँ।
अनि यहाँ चाहिँ रमाइलो रमाइलो भइरहेछ। अनि हाम्रो सोल्टिनी कान्छी पकाउँदै हुनुहुन्छ, रिसाउनु भएको छ ल उहाँ चाहिँ पुरै। ए छैन रहेछ, छैन रहेछ होइन। मेरो सोल्टिनीहरू चाहिँ कहिले रिसाउनुहुन्न क्या, म चाहिँ लास्टै पाहुना हो। यहाँ हेर्नु न हाम्रो बिग सिस्टर, हाम्रो ठुलो सोल्टिनी हुनुहुन्छ, उहाँ चाहिँ बडा सोल्टिनी होइन। अनि सेकेन्ड ठुलो सोल्टिनी चाहिँ यहाँ हुनुहुन्छ, मान्छे चाहिँ
म जेठी, सबभन्दा जेठी है। के को हो
ठुलो सोल्टिनी हुनुहुन्छ होइन।
है?
फर्काइरहेको छु ल अलिअलि मेरो सोल्टिनी ज्यूहरूलाई चाहिँ।
उहाँ चाहिँ जेठी।
साथीहरू म चाहिँ एकदमै अनलक्की के, किन थाहा छ, यत्रो धेरै सोल्टिनी हुन्छ, म चाहिँ केटी भइरहेको के।
म मोबाइल व्यापारी हो क्या।
साथीहरू म चाहिँ एकदमै अनलक्की के, किन थाहा छ, यत्रो धेरै सोल्टिनी हुन्छ, म चाहिँ केटी भइरहेको के।
म मोबाइल व्यापारी हो क्या।
उल्टै देखेको मेरो के छ यो चाहिँ।
हो
अनि यस्तो राम्रो राम्रो सोल्टिनीहरू, उता हाम्रो माइली सोल्टिनी हुनुहुन्छ भएको छ, उहाँ मेरो माइली सोल्टिनी हुनुहुन्छ।
यसमा के टमाटर हाल्नु कि मसला हाल्नु? भाइरल।
उहाँ कान्छी सोल्टिनी चाहिँ क्यामेरा नहेर्ने भन्नुभएको छ अस्तिदेखि, त्यत्रो काम गर्नुभएको छ। अनि त्यो बेला मैले भिडियो बनाउन चाहिँ कुटाइ खान नि बेर लाउँदिनँ, तर म डराउँदिनँ है।
अब यहाँ के
यहाँ चाहिँ पुरा अचार टक्क मिठो बनाउँदै हुनुहुन्छ मेरो सोल्टिनीज्यूले है। मान्छे नै मिठो, अचार त कति मिठो मिठो नि,
मान्छेहरूले अचार चाहिँ मिठो हुनुपर्छ आज है।
मान्छे नै मिठो, अचार नि बब्बाल मिठो हुनेवाला छ। अनि मेरो सोल्टिनी चाहिँ उहाँ आफ्नै विभागको काम गरिराख्नु भएको छ है।
आइफोन भयो भने त
अनि साथीहरूले पुरै पकाइराख्नु भएको छ।
आइफोनको यहाँ चाहिँ आइफोनको सरकार हुनुहुन्छ।
अनि यहाँ चाहिँ फोनहरूको यहाँ पालोमा छ है भिडियो, सबैको वेटिङमा छ होइन। अनि मोबाइल
बिक्री पैसा लाग्छ के?
मोबाइल चाहिँ टोकनमा दिने चाहिँ उहाँ हुनुहुन्छ है। अनि मेरो सोल्टिनी माइली चाहिँ उहाँ पुरा के गर्दै हुनुहुन्छ होइन, मेन्सन गरिनँ ल त्यो चाहिँ। अनि त्यसपछि हेर्नु न साथीहरू, खानेकुराहरू पुरा पार्टी बनाइराख्नु भएको छ क्या सबैजनाले।
यहाँ चाहिँ दुईटा भाले छ, दुईटा भाले हेर्नलाई आउनु होला साथीहरू।
अनि यहाँ चाहिँ प्याक गरेर राखिसक्नु भएछ है भेज आइटम। साथीहरू सेलरोटी नि पकाइसक्नु भएछ क्या उहाँहरूले चाहिँ।
यो चाहिँ के को लागि?
अनि लड्डु पनि खाइसक्यौँ है।
यो चाहिँ यो पनि
म चाहिँ काम चाहिँ होइन, जहाँ जहाँ गएँ त्यता हल्ला चाहिँ बब्बाल गर्छु है। अनि यहाँ चाहिँ भेज तरकारी पनि रेडी छ, पनिर, अचार।
कस्तो यार दिने
मेरो सोल्टिनी चाहिँ कुकम्यान हो। अनि उहाँ चाहिँ पुरा आजको बाहुनी बजै हो है।
यहाँ चाहिँ नमस्ते गर्दै हुनुहुन्छ।
किनकि साथीहरू मैले चाहिँ अलिकति हाम्रो संस्कारको विषयमा पनि भन्छु ल।
यहाँ चाहिँ नमस्ते गर्दै हुनुहुन्छ।
नमस्कार सोल्टिनी हजुर। साथीहरू हेर्नु है, हाम्रो चाहिँ यत्रो फ्यामिली हुनुहुन्छ नि जति पनि, हामी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट के, फेरि छोरी चेलीको त डिफ्रेन्ट रुटहरू हुन्छ नि त। अनि म चाहिँ राई हो, अनि मेरो दिदी राई होइन, सुनुवारसँग बिहे गर्नुभएको मेरो सोल्टिनीहरू। अनि उहाँ चाहिँ सुनुवार राईसँगै बिहे गर्नुभयो होइन।
केमा?
अनि यहाँ हुनुहुन्छ, यहाँ मेरो जेठी सोल्टिनी चाहिँ मगरसँग बिहे गर्नुभएको हो।
यहाँ हुनुहुन्छ।
अनि हाम्रो सोल्टिनी पनि हो होइन। अनि उहाँ मेरो जेठी सोल्टिनी चाहिँ लामासँग बिहे गर्नुभएको।
झोरले है, मेरा चाहिँ झोरले झोरले झोरले।
अन्त नि झोलले सेवारो फ्याफुल्ला सब चल्छ है हाम्रो चाहिँ। अनि सबैको आफ्नो संस्कार हुन्छ नि त साथीहरू होइन। जस्तो कि हाम्रो राईको चाहिँ न्वारान गर्नुपर्दा चाहिँ छोराको 5 दिनमा र छोरीको 3 दिनमा हुन्छ।
भयो क्या हाल्दैछु।
अनि न्वारान चाहिँ बाउले गर्नुपर्ने हुन्छ।
अनि नुन यहीँ हालौँ न।
तर सुनुवार राईहरूको चाहिँ के हुँदो रहेछ भने उहाँहरूको चाहिँ छोरी चेलीले चाहिँ गहुँ छर्काएर चोख्याउनु पर्ने
खुर्सानी चाहिँ हालेको छैन, खुर्सानी चाहिँ नहाल्ने। खुर्सानी त्यतिकै हाल्दा पनि हुन्छ।
कुन हरियो? कति दिनमा?
हुन्छ होइन। 7 दिनमा, 11 दिनमा, 5 दिनमा हुने रहेछ होइन।
5 दिन, 7 दिन। तातो हुँदैन हौ यो त दिदी।
अनि छोराछोरी छुट्याएर गर्नुहुन्न रहेछ उहाँहरूले चाहिँ।
महिमा जानुहोस् तल।
अनि आज चाहिँ मेरो कान्छी सोल्टिनीले हामीलाई गहुँ छर्काएर चोख्याइसक्नु भएको
हरियो खुर्सानी अचारको लागि भन्दै
तल
छ है साथीहरू।
हरियो खुर्सानी अचारको लागि।
अनि त्यसपछि है साथीहरू, अनि त्यसै गरी हाम्रो मगर सोल्टिनी हुनुहुन्छ, उहाँहरूले चाहिँ सुनुवारकै जस्तै गरी गर्छौँ हामीले भन्नुभएको छ। अनि हाम्रो लामा, हाम्रो सोल्टिनी चाहिँ हुनुहुन्छ, अनि उहाँहरूको चाहिँ लामाले गर्नुहुन्छ भन्नुभएको छ होइन। आफ्नो आफ्नो रिचुअल हुन्छ नि त। सो हामी चाहिँ डिफ्रेन्ट टाइपको फ्यामिली हाम्रो चाहिँ मिक्सअप छ है साथीहरू, ककटेल टाइपको।
कोकटेल के
तर हामी चाहिँ एकदम ककटेल भएर रमाइलो छौँ।
रमाइलो।
तर धेरै टाइमपछि भेट भएको हामी चाहिँ यसरी है साथीहरू।
अस्ति
चियापत्ती हुन्छ नि हो
4-5 वर्ष।
5 वर्ष भयो नि हामी दुईजना त झन् है, अरू सोल्टिनीहरूसँग त भेट भइरहेको हुन्थ्यो।
हजुर, कतिवटा छ?
अनि त्यस्तो साथीहरू, सो हामी चाहिँ एकदम खुसी छौँ आज है।
हुन्छ लिएर आउनु, हुन्छ लिएर आउनु।
त्यसै पनि फ्यामिली मेम्बर थपिनु भएको छ अनि यत्रो धेरै भेट भएको। अनि हाम्रो बाहुनी बजै चाहिँ यहाँ हुनुहुन्छ है, उहाँले पुरा गाउँ छर्काइदिनु भएको छ हामीलाई होइन। अनि साथीहरू, अनि के हामी चाहिँ वाम्बुले राई हो होइन। अनि यहाँ मेरो भाउजू चाहिँ चामलिङ राई हुनुहुन्छ क्या। चामलिङ राई हेर्दामा राम्रो चामलिङ राई चाम्रो हुनुहुन्छ होइन मेरो भाउजू चाहिँ।
चाम्रो त छुइनँ है।
चाम्रो भनेको चाहिँ कस्तो हो थाहा छैन, तर हाम्रो भाउजू चाहिँ एकदम फ्रेङ्क टाइपको हुनुहुन्छ ल।
अब
साथीहरू नडराउनु न क्या भाउजू, केही हुँदैन भाउजू।
यहीँको पप्पी हो।
साथीहरू माथि चाहिँ पप्पी छ, हल्ला गरेको गरेकै होइन। अनि यो चाहिँ घर हामी धेरै पहिला पहिला हामी रेन्टमा बस्दा चाहिँ म यहीँ बसेको थिएँ होइन। त्यसो र पनि यो घरसँग चाहिँ धेरै के भन्छ
साइनो जोडिएको छ है, आत्मीयता।
अनि आत्मीयता छ मेरो होइन। नयाँ थियो कि यो घर चाहिँ पहिला 69 सालमा हामी आउँदाखेरि, अब अहिले त हेर्नु त 83 भइसक्यो भनेपछि त कति 14 इयर्स।
ए चुवा पनि छ त। 69मा आएको अरे।
त्यो बेला चाहिँ बहुत नयाँ थियो होइन, स्टिल नयाँ राम्रो नै छ। अनि यो चाहिँ हेर्नु साथीहरू, यहाँ तल चाहिँ ज्यापु निवास हो होइन, रमाइलो ठाउँ छ। अनि यहाँ चाहिँ अङ्कल आन्टीहरूको फ्लावरिङ पनि छ है साथीहरू। यस्तो ल आजको मेरो भ्लग चाहिँ साथीहरू। अनि हेर्नु न यहाँ फ्लावरहरू होइन, राम्रो अङ्कलले लगाउनु भएको छ।
भन्छ नि, हाम्रो चाहिँ बिचमा बस्छ कि त्यो खाना खाने होटल छेउमा पैसामा भेट्नुहुन्छ।
खान्ते पिन्ते साथीहरू चाहिँ खिच्नुपर्छ हौ बरु।
नेपालीहरू टन्नै छन् है कोरियामा त अहिले।
कति पेसामा 60-70।
बाबु प्याप्याम खाएको रहेछ नि।
आम्मामा, स्टुडेन्टमा जाने उति छन्।
अह अह ल यो चाहिँ मेरो कान्छी बहिनीको पुत्र है साथीहरू।
त विभोग छ दिदी अहिले। यहाँबाट फेरि बढी।
साथीहरू हाम्रो चाहिँ खानपिन चलिरहेछ है पुरै यसरी, कसैले खाइसक्यौँ कसैले आधी आधी खाइरहेछौँ है। त्यो पुरै पार्टी गरिरहेछौँ। हाम्रो कान्छी सोल्टिनी चाहिँ सर्भ गरिराख्नु भएको छ। यहाँ चाहिँ मेरो सोल्टिनीलाई धेरै पिरो भयो अरे, अनि हेर्दै हुनुहुन्छ। अनि यो मेरो पुत्री भइहाल्यो।
मेरो पेट जात भुनी भयो त हौ अब।
अनि यस्तो छ, हामी चाहिँ पुरा पार्टी गरिरहेछौँ।
म खाइदिन्छु बरु, तपाईँ नखानु, म खान्छु।
मेरो चाहिँ खानै सक्यो क्या साथीहरू, त्यति बेला पो भिडियो गरेछ।
सोल्टिनी है।
उहाँ चाहिँ हेडमास्टर हुनुहुन्छ उता, अनि यता बिग हेडमास्टर हुनुहुन्छ, मान्नुहुन्छ होला हौ फेरि अहिले। ल हाम्रो सोल्टिनीहरू यस्तो छ है।
अन्त पिरो भयो होइन, म खाइदिन्छु है।
ल मेरो बहिनी पनि खासै मोटाकी छैन, यो अलि के भन्छ, खासै के भन्छ, खरपानेगा भए जानी गयो बिर्सी गयो नि, त्यही भएर सोल्टिनी।
ल
ल क्यामेराम्यान चाहिँ म यहाँ छु, खाएर खाएर पुरै मोटाएर साथीहरू है। अनि सब
मोटाउनु चाहिँ भएन, उहाँले त्यत्तिकै भन्नुभयो।
हामी चाहिँ अब छुट्न लाग्छौँ साथीहरू, त्यही भएर सी you bye bye. ल आजको लागि चाहिँ हाम्रो भिडियो खाइपिई सबै यति नै साथीहरू।
मेरो मास्क कहाँ छ?
यतै हिँड्नु होला मेरो सोल्टिनी चाहिँ।